हाम्रो सरकारले के हेरेर बसिराख्नु भएको छ? हाम्रो सरकार कहाँ हुनुहुन्छ? हाम्रो सरकारको आँखा छैन कि के हो? हाम्रो सरकार कहाँ हुनुहुन्छ अहिले? हामी यति 3 करोड जनता रोइ रोइ हिँडिरहेका छौँ पल पल। हामी
मलाई एउटा विदेशीले सोध्यो भने मैले भन्नुपर्छ हामीसँग प्रविधि छैन, हाम्रा चाहिँ जवानहरू चाहिँ प्रविधियुक्त छैनन्, हाम्रो इन्भेस्टिगेसन छैन, हाम्रो पढाइ छैन, शिक्षा छैन, त्यसकारण we cannot investigate the crime भनेर भन्नुपर्छ। यस्तो स्थिति छ। यो स्थितिप्रति हामी हृदय विदारक छौँ। यो सरकारलाई जवाब छ के तपाईँसँग अनुसन्धान गर्ने क्षमता छैन भने हामीलाई स्वतन्त्र रूपमा छोडिदिनुहोस्, हामी यो अनुसन्धान गर्ने।
सरकार देखिएका नि झोलेहरू, झोले जो जो छन् नि झोलेहरू, झोलेहरू भन्नाले भ्रष्ट गर्ने झोलेहरू, झोलेहरूको लागि भोलि रवि लामिछानेले चाहिँ भोलि पर्दाफास गर्छ, बुढीका आन्द्राहरू सबै केलाउँछ भनेर उहाँहरूले सबै थाहा छ उहाँहरूलाई के के गर्छ भनेर। र देशमा एउटा राम्रो भक्त हामीले रोजेको मान्छेलाई हामीले न्याय लिन नपाउने रहेछौँ, उहाँहरूले नदिनु हुने रहेछ भन्ने थाहा छ।
अनि प्रहरीहरू कहिले आत्महत्या भन्छन्। उतो निर्मलाको केसमा एउटा पागललाई चाहिँ हत्यारा हो भनेर इन्भेस्टिगेसनले आयो, आखिर पुष्टि भएन। के यो देशको पुलिस इन्भेस्टिगेसन फेल हो त? प्रश्न हो, यो देशको पुलिस प्रशासन असफल हो त?
जागलमका चम्का हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमका चम्का हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो।
ठिक छैन होइन?
बाहिर गरिदिनु होला। व्यवसायी मित्रहरू दुःख नमानिदिनु होला। यो हामी मात्रै होइन, यो रवि लामिछानेको हामी कुनै पैसा लिएर र कुनै पेट्रोलको पैसा दिएर खाना दिएर हामी आएको होइनौँ। हाम्रो भूमिका, हाम्रो नैतिकता बुझेर हामी आएको हौँ। 3 करोड नेपालीको जनताको आवाज हो। र हामी भोलि पनि कार्यक्रम गर्दैछौँ, सबैजना उपस्थित भइदिनु होला। भोलि 4 बजे फेरि हामी खेती खोलामा त्यो भेला भएर हामी फेरि भोलि पनि कार्यक्रम छौँ। जबसम्म रवि लामिछाने रिहा हुँदैन तबसम्म हामी प्रत्येक दिन हामी सबैले एउटा कार्यक्रम हामीले गर्दैछौँ। यो हाम्रो शान्तिपूर्ण कार्यक्रम हुनेछ। प्रशासन आदरणीय प्रशासन कृपया नदिनु नजाओस् कि हामी कुनै पनि हस्तक्षेप गर्ने कुनै पनि दङ्गा फसाद गर्ने हाम्रो होइन। र आजको यस कार्यक्रमलाई, आजको यस कार्यक्रमलाई होइन, ल ठिक छ, एक मिनट मैले
बोल्न दिँदा हुन्छ क्या, लागेको कुरा बोल्ने हो नि।
धन्यवाद तपाईँहरूलाई। मलाई मात्र एउटा कुरो मात्र यो सरकारलाई एउटा कुरो भन्न मात्र मन लागिरहेछ। कुरो के हो भने हाम्रा रवि दाईको बारेबाट, रवि दाईलाई हामीले मान्छेलाई समर्थन गरेको होइनौँ, कामलाई समर्थन गरेका छौँ। तर अहिले 10 वर्षदेखि बच्चाका, 16 वर्षदेखिका मस्तिष्क बच्चाहरूलाई यही न्याय विरुद्ध लड्दाखेरि उनीहरू बच्चाहरूको सबै नकारात्मक फिलिङ भयो। किन भन्नुहुन्छ भने हिजो मेरो छोराले यो कार्यक्रम पछाडि सिधा कुरा जनतासँग कार्यक्रम।
गर्दाखेरि कार्यक्रम रोकियो। बाबुले के भन्यो भने, मामु यो कार्यक्रम किन रोकिएको भन्नु। अनि मैले बाबु यस्तो भएको छ भनेर भन्दाखेरि त्यसो भए यो कार्यक्रम म चलाउँछु ल भन्नु। हवस् ल चलाउ त भने 10 वर्षको बच्चाले के भनेर चलायो भने देशको लागि न्याय र अन्यायमा लड्दा खुनको खोला बढ्छ र भ्रष्टाचारीलाई पैसाहरू दिँदा कुल्ल्याउँदाखेरि चाहिँ यो यस्तो हुन्छ र हामीले न्यायको विरुद्ध लड्दाखेरि चाहिँ रवि दाई जस्तो जेलमा थुनिँदो रहेछ, अब म कहिले पनि राम्रो देशको लागि राम्रो काम गर्दिनँ भनेर मेरो बाबुले त्यो तरिकाले कार्यक्रम प्रसारण गर्यो। 10 वर्षको बच्चाले के वास्तवमै अब यो हाम्रो देशमा नकारात्मक मात्रै धारणा हुने त हाम्रो पालामा अमर सिंह र भीमसेन थापाहरूलाई यसरी मारियो अरे भनेर सुनेका थियौँ। तर अहिले हाम्रा बच्चाहरूले रविले राम्रो काम गर्दा न्याय र अन्यायको पक्षमा लड्दा दिनदिनै उसलाई आतङ्क, दिनदिनै उसलाई मार्ने योजना गरिएको छ भने के अब हाम्रा बच्चाहरूले यो देशको लागि राम्रो सोच्लान् त? के अब यो सरकारले राम्रो कुरा सोच्नु पर्ने हुन्छ? के सरकार हामीले हाम्रा बच्चाहरूलाई आमा र बाउको राम्रो न्यायमा काटिदिएका छौँ र हाम्रो समाजले पनि राम्रो नै गरेको छ, तर देशले के दिएको छ? बच्चाहरूलाई सकारात्मक धारणा दिएको छ त? राम्रो न्याय काम गर्नु पर्दाखेरि जहिले पनि लड्छ, जहिले पनि भीमसेन थापाहरूलाई त्यसरी मार्ने, अमर सिंहहरूलाई त्यसरी मारे, अब हाम्रो बच्चालाई रवि लामिछाने भित्रभित्र मार्ने योजना गरेका छन्। के अब हाम्रो बच्चाहरूले यस्तो काम अब गर्ला त? के गर्छ त? तपाईँहरू आफै भन्नुहोस्। त्यसले गर्दा हामी रवि लामिछानेको बारेबाट धेरै कुरा धेरै काम गर्नु छ, रवि लामिछानेलाई रिहा गर्नु छ। रवि दाई, रवि दाई, अब यसको लागि हामी अनिवार्य नै लड्नुपर्छ। रवि दाईको र हाम्रो देशका भविष्य कर्णधारका बच्चाहरूलाई फिल्ममा सकारात्मक सोच ल्याउनुपर्छ भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।
जाने नदिने।
महिलाहरू रोइरहिरहेका छौँ। देश विदेश नभनिकन हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइदेखि लिएर दिदी महिला बहिनी दिदी बहिनीहरू सम्पूर्ण जो जो दुःखमा पर्नु भएको छ उद्धार गर्ने त हाम्रो रवि भोलि हाम्रा सरकारदेखिका नि झोलेहरू, झोले जो जो छन् नि झोलेहरू, झोलेहरू भन्नाले भ्रष्ट गर्ने झोलेहरू, झोलेहरूको लागि भोलि रवि लामिछानेले चाहिँ भोलि पर्दाफास गर्छ, भुँडीका आन्द्राहरू सबै केलाउँछ भनेर उहाँहरूले सबै थाहा छ उहाँहरूलाई के के गर्छ भनेर। र देशमा एउटा राम्रो भक्त हामीले रोजेको मान्छेलाई हामीले न्याय लिन नपाउने रहेछौँ, उहाँहरूले नदिनु हुने रहेछ भन्ने थाहा छ। तर मैले सरकारलाई के भन्दैछु भने सम्माननीय प्रधानमन्त्रीज्यू, म हजुरलाई के भन्छु भने हजुरको सन्तान को को हुनुहुन्छ? हजुरको सन्तान त हामी 3 करोड, 3 करोड, हामी 3 करोड हजुरको देशभक्तिमा रहेको 3 करोड जति छौँ हामी 3 करोड जनता हौँ हामी हजुरको छोराछोरी हो कि होइन भन्नु? हामी 3 करोड छोराछोरी तपाईँले सम्झेर 3 करोड छोराछोरीको लागि उद्धार गर्नुपर्छ, तपाईँले उद्धार गर्नुपर्छ, सेवा गर्नुपर्छ, नत्र तपाईँले घुम्ने कुर्सीमा बस्न कुनै पनि कोही छैन। तपाईँलाई प्रधानमन्त्रीज्यू, सरकार, हजुरलाई म फेरि पनि मेरो शिर निहुराएर म नमन गर्दछु। हजुरलाई मैले के भन्दैछु भने एकचोटि मैले रवि लामिछाने दाइलाई छिटोभन्दा छिटो रिहाई गरिदिनु होला र हाम्रो जो हाम्रो शालिग्राम हाम्रो सरलाई कसरी के भएको छ, उहाँको कस्तो तरिकाले मृत्यु भएको छ, जनता, आम जनता 3 करोड जनताहरूले देखिरहनु भएको छ। उहाँले न्याय पाउनै पर्छ, न्याय पाउनै पर्छ उहाँले। र रवि दाइलाई छिटोभन्दा छिटो रिहाई दिनुपर्छ तपाईँले। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यति भन्दै मेरा यी दुई शब्दहरू यही राख्दछु। सबैजनालाई देश विदेशमा रहनुभएको सम्पूर्ण बासी दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि नमन भन्दछु। नमस्कार।
कराउनु दाइ, कराउनु।
भएका पत्रकार मित्रहरू र इटहरीको समग्र सुरक्षामा उभिरहनुभएका हाम्रा प्रहरी सुरक्षक मित्रहरू सबैलाई म यसको सभाको तर्फबाट म न्यानो नमस्कार गर्न चाहन्छु, स्वीकार गर्नुहोस्। आज मुलुक साक्षी नै हामीले अग्रगमन परिवर्तनको पछाडि यसको प्राप्ति गर्नको निमित्त, स्वर्ग नेपाल निर्माण गर्नका निमित्त, सुखी नेपाली हुनका निमित्त, संसारका सम्मानित नागरिकमा परिणत हुनका निमित्त हामीले क्विन्टलौं क्विन्टल रगत बलिदानी दिएर यो व्यवस्था र संस्कृतिको स्थापना। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबै नेपालीको स्वाभिमानको चाहिँ के पनि प्रश्न छ। यस्तो हिसाबले प्राप्त गरेको यो लोकतान्त्रिक गणतन्त्र आज नेपालीहरूको मनभित्र शङ्कै शङ्काको चुलीमा उभिएको छ। यो सत्य हो, मैले धेरै भनिरहनु नपर्ला।
तीनवटा बाटोमा क्यान्सर लागेको छ। मैले भन्दा चाहिँ नि भन्नुपर्छ, देशमा चाहिँ नि भ्रष्टाचार व्याप्त छ। यदि भ्रष्टाचार व्याप्त भई मुठीभर माफियाहरूको हातमा देशको अर्थतन्त्र गयो भने नयाँ सामन्तवाद संस्थागत हुन सक्छ। आज बालक छ, त्यसकारण यसलाई निभाउनु पर्छ भन्ने आम नेपालीको मनोभावना हो। अर्कोतर्फ सामाजिक अपराध चुलिएको छ, देश अपराधै अपराधले चाहिँ चुलिएको छ। मानौ म नेपाली भएको कारणले मैले विदेशको भूमिमा स्वाभिमान उठाउन पाएको छैन। त्यो के कारणले हो भने म एउटा मात्र घटना भन्न चाहन्छु। त्यो कञ्चनपुरमा बस्ने 14 वर्षकी बालिका निर्मलाले के अपराध गरेकी थिइन्, यो देशका लागि रगत दिनु पर्यो। यसको निमित्त अपराध अनुसन्धान ब्युरो, क्रिमिनल इन्भेस्टिगेसन ब्युरो असफल भइसकेको छ। मैले न्यायपूर्वक भन्नुपर्छ, मलाई एउटा विदेशीले सोध्यो भने मैले भन्नुपर्छ हामीसँग प्रविधि छैन, हाम्रा चाहिँ जवानहरू चाहिँ प्रविधियुक्त छैनन्, हाम्रो इन्भेस्टिगेसन छैन, हाम्रो पढाइ छैन, शिक्षा छैन, त्यसकारण we cannot investigate the crime भनेर भन्नुपर्छ। यस्तो स्थिति छ। यो स्थितिप्रति हामी हृदय विदारक छौँ। यो सरकारलाई जवाब छ के तपाईसँग अनुसन्धान गर्ने क्षमता छैन भने हामीलाई स्वतन्त्र रूपमा छोडिदिनुहोस्, हामी यो अनुसन्धान गर्ने। अब एउटा कुरा, विकास गरेर आर्थिक क्रान्तिको कुरा गर्ने 2/3 बहुमतको मेजोरिटी छ भनेर संसदीय गणित चाहिँ कोठामा बसेर जप्ने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई मेरो प्रश्न छ। के प्रश्न छ भने तपाईँले हिजो मात्रै चाहिँ सर्वदलीय मिटिङ गर्नु भएको छ अनि भन्नु भएको छ यो सिस्टम क्राइसिस हुँदैछ, यो सिस्टमको विरुद्ध जाँदैछन् के अरे चाहिँ मान्छेहरू लागेका छन्, त्यसकारण दलका सबै नेता र सांसदहरू एकजुट भएर प्रतिकार गर्न उभिनुहोस् भनेर भन्नुभएको छ। अब म यसमा एउटा प्रश्न बनिएको प्रश्न राख्न चाहन्छु उहाँलाई, के जमिदारको ठेक्का पट्टाका रैती हुन् नेपाली जनता? होइन। नेपाली जनता स्वाधीन छन् भने, जनता देशको सार्वभौम मालिक हुन् भने यो गणतन्त्रको माया जनताले गर्नुपर्छ। त्यसकारण तिम्रा सांसदहरूको, त्यहाँ बसेर तिम्रा पार्टीका नेताहरूको गणित हिसाब नगर्नुहोस्, 2/3 छैन। त्यसकारण तपाईँ सुशासन ल्याउनुहोस्। विकासको नाउँमा 3 महिनामा भत्किने चाहिँ के भने पिच नहाल्नुहोस् अनि व्यापार नगर्नुहोस् अनि तमाम चाहिँ माफियाहरूलाई सांसदमा मनोनित गरेर नलानुहोस्। यदि यसो गर्नुहुन्छ भने तपाईँको समानुपातिक र मनोनितको कोटा नेपाली जनताले संविधानबाट झिकेर फ्याँकिदिनेछन्। यो आक्रान्त रोगले क्यान्सर हुन लागिरहेको यो देशको जिम्मा कसले लिने? नेपाली जनताले लिने। त्यसकारणले आज लोकतन्त्र बाली भएको छ, खबरदार, यहाँ कुनै पनि अधिनायकत्व बाली भएको छैन। हामी उत्तर कोरियाको सिस्टममा छैनौँ, आउन दिने छैनौँ। यो फुल डेमोक्रेसी, यो देश डेमोक्रेसी हो। डेमोक्रेसीमा आधारभूत भएका तथ्यहरूमाथि क्राइसिस गर्न सकिँदैन। आदरणीय पत्रकार मित्रहरू, तपाईँहरूले बुझ्नुपर्छ, आज पत्रकारलाई कायर गरेर आफ्नो हजुरिया गर्ने हैसियतमा सम्पूर्ण कानुनहरू आफ्ना गोजीमा राख्नका निमित्त विधेयक ल्याइएको छ। के पत्रकार विभाजित हुने? पत्रकार विभाजित हुने? पत्रकारहरू चाहिँ नि क्षणिक स्वाद र चाहिँ नि हन्डीको लोभ देखाइदिएको भरमा पत्रकार बन्ने हुँदैन। पत्रकारहरू आफ्नो पदीय मर्यादाको विकास गर्नुहोस्, असल पत्रकारिता गर्नुहोस्, स्वतन्त्रताको निमित्त लड्नुहोस् र देशको चौथो स्वतन्त्र अङ्ग पत्रकार हो। पत्रकारले प्रजातन्त्रको सांस्कृतिक प्राण जोगाउँछ साथी। पत्रकार बिग्रियो भने यो देशको प्रजातन्त्र छाडातन्त्र हुन्छ। त्यस कारणले म पत्रकार मित्रहरूमा यो निवेदन गर्दै आज ऋषि धमला, मलाई एउटा कुरा ऋषि धमला भनेका एउटा नेपाली मित्र हुन्, मेरो भतिजाको उमेरको मान्छे हुन्, म उहाँलाई चाहिँ के भने प्यार गर्न चाहन्छु, हृदयले उनलाई ममतापूर्ण के अरे उ गर्न चाहन्छु, म हृदयमा अँगालो मार्न चाहन्छु। तर उनको यो राष्ट्रव्यापी तत्त्व चाहिँ के हो त? रविको लागि चाहिँ हामी यहाँ किन आयौँ त? प्रश्न यहाँ हो। रविको लागि चितवन किन उत्रियो? यो प्रश्न हो। भोलि काठमाडौँ उत्रिन्छ, मेचीदेखि महाकाली उत्रिन्छ, यसको अन्तर्तत्व के हो खोज्न जरुरी छ। रविले चलाएको जनतासँग सिधा कुरामा रविले यो देशमा भएका चाहिँ निरीह मान्छेहरूको न्याय प्राप्त गर्न नसकेको ठाउँमा उनले सिडिओसँग पनि सम्पर्क गराए र त्यो न्याय माग्ने मान्छेसँग सम्पर्क गराए। उनले विदेशमा भएका ठगिएका मान्छेहरू, मेन पावरबाट ठगिएका मान्छेहरू, विदेशी कम्पनीसँग ठगिएका मान्छेहरूलाई उनले राजदूतावासलाई फर्काएर चाहिँ गरे। इमान्दारपूर्वक भन्नुपर्छ, हाम्रा देशका कतिपय राजदूतावासहरू विदेशीसँग कमिसन खाएर नेपालीको लास बेच्छन्। यस्तो खालको विकृतपूर्ण चरित्रको विरुद्ध लड्ने साहसिलो पत्रकारिता चलाएको कारणले उनको जनतासँग सिधा कुरा सफल भएको हो। यो यही उचाइमा आज हरेक नेपालीको आँखाको नानीमा भतिज भाइ चाहिँ के भने रवि लामिछानेको फोटो गुम्जिएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने रविलाई अन्यायपूर्वक फसाउन पाइँदैन। रविले कर्तुतपूर्ण, ठेकेदारीपूर्ण, कमिसनमा लम्पट भएको चाहिँ के भने पार्टी संयन्त्र र सरकारमा जाने मान्छेको हैसियतको ढाकछोप गरेन भनेर शक्तिको दुरुपयोग गर्नु हुँदैन। म यस पछाडि अन्तिममा के भन्न चाहन्छु भने पत्रकार पुरा सैनीजीको मृत्यु, उनको चाहिँ हत्या भयो कि आत्महत्या गरे, तर उनी यो धरतीमा छैनन्, हामीलाई दुःख छ। त्यसकारण मलाई उहाँको परिवारप्रति परेको शोकप्रति म संवेदना प्रकट गर्दै उहाँहरूलाई शक्तिमा बदलिने प्रेरणा भगवान पशुपतिनाथले दिउन् म शुभकामना।